जनताको माझमा विकल्प बनेर आएर एकाएक टुडी खेलमा चाहिँ भ्रष्टहरूको नाको डाँडी भाँच्छु भनेर आएको रवि लामिछाने प्रष्ट रूपमा 87 करोड घोटाला गरेको, अर्बौँ रुपियाँ उनको सहकारीबाट चाहिँ तपाईँको घोटाला भएको, अपचलन भएको, उनले चाहिँ नि दुर्गम क्षेत्रमा हस्पिटल खोल्छु भनेका पैसा ल्याएर करोडौँ रुपियाँ उनको श्रीमतीका नाममा ट्रान्सफर गरेका 28 करोड रुपियाँको कोही स्रोत खुलाउन नसकेको देख्दा पनि नेपाली जनताले ठिक छ रविले 87 करोड चाहिँ नि झन्डै अरब अपचलन गरेको हो भने देशमा सहकारीको पैसा त 87 अरब हराएको, 86 अरब चाहिँ हराउँदै गर्दा त्यो 86 अरब त एमाले काङ्ग्रेस थोरै माओवादी राप्रपाको एकजना थियो गीता बस्नेत आइहाल्यो भने त भनेपछि त 86 अरबका मान्छे चाहिँ किन कङ्ग्रेसको चाहिँ उपसभापति भए बापत छुट पाउँछ, किन एमालेको चाहिँ सार्वजनिक लेखा समितिको संयोजक भए बापत उन्मुक्ति पाउँछन् उनका परिवारले?
हो, राजकोषमा नाममा ट्रान्सफर गरेको।
हामीले करोड लिँदाखेरि उसलाई राज्यको अरब जान्छ, देश लुटाएर पार्टी पोस्नु ठिक होइन भन्ने भाव व्यक्त गर्दाखेरि अब तिनलाई चाहिँ नि कारबाही मात्रै गरियो, लास्टमा तिनी पनि कि चुपचाप त्यहाँ सहेर बस्छन् कि भीमरावल भएर हिँड्छन्।
हो
त्यो एउटा बुढो बाघ जस्तो बनाएर फालिदिएको छ, त्यो व्यक्तिले बोल्ने भन्दा बाहेक केही छैन, त्यति पनि सहन नसकेर पार्टीबाट निकालिदिनु चाहिँ कति स्वेच्छता, कति निरङ्कुशता है। भीमरावल त्यतिको प्रधानमन्त्री गृहमन्त्री भएको मान्छेमा त कङ्ग्रेसमा त दुईवटा गुट जहिले पनि छ नि त, एउटा ठुलै गुट पनि त्यहाँ नबनेको हेर्नुहोस् न, कसैको आँटै छैन, एउटा पार्टी नै फुटाएर लिएर गए, त्यो पार्टी राष्ट्रिय पार्टी बन्नु नभए बरु त्यो एउटा ठुलै जमात गयो।
हो।
भीमरावल यहाँ त्यसरी लड्किरहनै हुँदैन थियो। भीमरावलले त्यही बेला गल्ती गरे, जति बेला माधव नेपालहरू जानुभयो नि त्यति बेला अर्को हेरिराख्नु त योगेश भट्टराई भन्ने छन् नि, तिनलाई अर्को भीमरावल बनाउँछन् बिस्तारै बिस्तारै। तिनले बोलेका पहिला पहिला बोलेका कुराहरू भिडियोमा कसरी क्लिप आइरहेछ, बैगुनी केटो बनाएर आइरहेछ।
बैगुनी केटो भन्छ।
अर्को तपाईँको रामकुमारी झाँक्रीले तपाईँको तेह्रथुमा मकै खान को ढिँडो खान नपाएर झरेको भन्ने कुरा मैले हिजो मैले सुनेको थिएँ कता सामाजिक सञ्जालमा, त्यो कति भने तपाईँको झन्डै 24-25 लाख मान्छेले हेरिसकेका छन्।
नपाएको हल्ली गोठा हो सम्म पनि अर्काको। हो,
त्यो बिन्दा पाण्डे भनेको पढे लेखेको महिला हो, ट्रेड युनियन आन्दोलनमा हामी सँगै हेर्नुहोस्, उनी हामी ट्रेड युनियन आन्दोलनमा सँगै आएको मान्छे कोही एकाडेमिक तरिकाले पोख्त हुन्छ, कोही ग्रासरुटको राजनीतिले अनुभवले पोख्त हुन्छ, उनीसँग दुइटै क्वालिटी भएका मान्छे कम पाइन्छ, उनीसँग त्यो दुइटै क्वालिटी थियो।
विद्या भण्डारी भन्दा नि अझ अगाडिको कुरा।
जहाँ नेपाली कङ्ग्रेसमा एउटा समानुपातिक भनेर आएको पद त्यो चाहिँ नि पिछडा वर्ग तपाईँको चाहिँ नि पिछडिएको भौगोलिक क्षेत्रका महिलाहरूलाई भनेर स्थापित गरेको ठाउँमा नेपालकै सबैभन्दा शक्ति सम्पन्न त्यो पनि एउटा चाहिँ नि तपाईँको प्रधानमन्त्री श्रीमान प्रधानमन्त्री पार्टीको सभापति भएको ठाउँको छाया शक्ति बनेर बसेको महिला, फर्स्ट लेडी शक्ति सम्पन्न महिला त्यस्ता कोटामा आएको अनि त्यो व्यक्तिलाई फेरि काङ्ग्रेसको चाहिँ नि तपाईँको चाहिँ नि 7 दशकको हैसियतको चाहिँ नि पोको एउटा तागत बनेको काङ्ग्रेसको तागतबाट परराष्ट्र मन्त्री बनेर त्यो व्यक्तिलाई भारतले त्यत्रो सम्मान दियो भन्दै गर्दा भन्दा त्यो पार्टीमा विद्रोह हुँदैन? त्यो पार्टीमा के जबरजस्ती राजनीति बचाउन लागि मर्ता क्या नै कर्ता भनेर ढोका गएर भाउजू र दिदी भनेर पछि लागेका छन्। आत्मसम्मान छ कुनै काङ्ग्रेसलाई नेता मानेर चाहिँ गएर चाहिँ नि वर्तमान परराष्ट्र मन्त्रीलाई काङ्ग्रेस पार्टीको नेता हो भनेर सम्मान गर्नलाई चाहिँ नि कोही काङ्ग्रेसको आत्मसम्मानमा ठेस नपुगेको छ? म त वास्तवमा भन्यो भने हिजो राज संस्था हुँदाखेरि अहिलेको गणतन्त्र भन्दा भ्रष्टाचारदेखि लिएर राष्ट्रियताको सवालमा चाहिँ अलिकति स्ट्रङ देख्दछु, तर त्यहाँ कुनै पनि त्रुटि थिएन, त्यो हुनाहारै थियो भन्ने पक्षमा चाहिँ म छैन। परराष्ट्र मन्त्रीले नै भन्नुभएको छ हामीले त बिआरआई चाहिँ नि सम्झौता नगरेको भए काङ्ग्रेस के अरे माओवादी र एमाले मिल्थे, एक हुन्थे, हामीलाई जेल हाल्थे भन्थे।
एमाले एक हुन्थे, उनलाई चाहिँ जेल जाने कुरो गर्थे, हुन्थ्यो।
भनेपछि त आफ्नो जेल यात्रा रोकेको रहेछ।
हो।
यहाँ को कति भ्रष्ट भयो र जेल कसले हाल्यो भन्ने कुरो छ र को सरकारमा पुग्दाको सिक्वास मिल्यो र आफ्नो चाहिँ प्रतिस्पर्धी अर्कोलाई जेल हाल्यो भन्ने छ। यहाँ चोखा मान्छेलाई चाहिँ जेल हाल्यो भन्ने नै छैन। उहाँ त्यो हैसियत प्राप्त लायक पात्र पनि होइन, उहाँ लायक पात्रको रूपमा मोदीले भेटेको पनि होइन भन्ने मलाई चाहिँ लागेको थियो। राजा ज्ञानेन्द्र अथवा नेपालको राज संस्थाको बारेमा चाहिँ दुईटा मत छ मेरो बुझाइमा। उत्तर प्रदेशका मुख्यमन्त्री तपाईँको गोरखनाथ बाबाका पीठका पीठाधीश हो अघि, अनि नेपालको राज संस्थाको उदय भनेको गोरखनाथ बाबाको आशीर्वाद सुरु भएको छ पृथ्वीनारायण शाहको कालदेखि।
पीठाधीश, हजुर हजुर।
गोरखनाथ बाबा र पृथ्वीनारायण शाहको जो सम्बन्ध छ त्यो नेपालको शाह वंशसँग जोडिएको छ। उत्तर प्रदेशका मुख्यमन्त्रीको त भित्री हृदयदेखि नै नेपालमा राज संस्था आइदियोस्, हिन्दू राष्ट्र स्थापित गर्नु भन्ने नै होला। त्यहाँ उहाँले चाहिँ नि स्वाभाविक रूपमा त्यो सम्मान गर्नु स्वाभाविकता नै हो। जहाँसम्म लाग्छ मोदीहरूको लाइन चाहिँ नेपालमा हिन्दू राष्ट्र चाहिँ रहोस् होइन, राजाकै सवालमा चाहिँ सिँगै भारतले राजा लिएर आइदियो नेपालमा भनेर गणतन्त्रका नाममा मनपरी गरिरहेका तन्त्रहरूलाई गणतन्त्रलाई मनपरी तन्त्र र भ्रष्ट तन्त्रमा नै बदलेका हुन्।
रहोस्।
गणतन्त्र आफैमा त राम्रो नाम हो। यसै पनि उनीहरूले चाहिँ नि केपी ओलीलाई पहिलेदेखि नपत्याइराखेको, प्रचण्डलाई पनि उनीहरूले प्रयोग गर्ने साह्रै आँखा चिम्लेर पत्याउने अवस्था छैन, किनभने यिनका पार्टीका माओ, माओ सेतुङ, लेनिन चाहिँ जम्मै जम्मै अन्तै देशका छन्, कोही रुसका छन्, कोही चाइनाका छन्, होइन।
हो।
अब यिनीहरूलाई पत्यार त होइन। अहिलेसम्म जसोतसो भारतीय भूमिबाट राजनीति गरेको काङ्ग्रेसमाथि नै जसोतसो विश्वास हो। अब त्यसमा आर्जु भन्ने पात्रलाई चाहिँ नि अगाडि बढाएर काङ्ग्रेसलाई पनि ब्यालेन्समा राखेको, माओवादी र एमालेलाई पनि बढ्ता भयो भने हामी सम्पूर्ण रूपमा काङ्ग्रेस टिपिदिन्छौँ नि भनेर ब्यालेन्समा राखेको। उहाँ त प्रधानमन्त्री चाहिँ मोदीलाई भेटिसकेपछि त नेपालको सबैभन्दा ठुलो पात्र है मैले जे चाहे त्यही हुन्छ भनेर उहाँ चाइना पनि हौसेर उहाँ चाइना जानुभयो।
मै हो भन्नु अगाडि नै जानुभयो।
त्यसपछि भारतले त मिलाइहाल्छ, के गर्ने, यहाँ मिलाउनै पर्ने थियो भनेर जाउँला भन्दा त्यो भारत पनि त खेलाडी, यिनले खेलाउने हो र भारतलाई, यी भारतबाट खेलेर आएकाहरू। त्यहाँको एउटा सांसद भेट्यो भने त यिनीहरूले को नेता भेट्यो जस्तो हुन्छ यिनीहरूलाई। अब चाहिँ नि मोदी भेटेर आएका तापनि चाइनाले पनि त यिनीहरूको घाँटीमा हलाल गरिरहेको छ नि त, होइन।
हो हो,
बिआरआई गर्दैन भने एमाले र माओवादी मिलाइदिन्छु, जोडिदिन्छु भनेपछि माओवादी र एमाले मिल्न दिनुभन्दा त आफू बाँच्न जाति भनेर आफू बाँच्ने चाहिँ उसमा जाँदाखेरि अब त्यसपछि इन्डियाले पनि ए अलिकति मन नपरी नपरीको नि सबैलाई ब्यालेन्स गर्न बोकेको पात्र नै यी दलका भ्रष्टहरू त के चाहिँ गर्नु पर्यो, महाप्रभु लम्पसार गरिहाल्छन्।
जोडिदिन्छु। हो
राजा अलिकति विगतले पनि बताएको छ, राष्ट्रियतामा यिनीहरूभन्दा अलि रिजर्भेसन पनि राख्छन् भनेपछि मोदीहरूको लाइनलाई त राजाभन्दा यो लम्पसारवादी दलीय ठेकदारहरू नै सजिलो हुन्छ।
हो हो। राष्ट्रवादी व्यक्तित्व प्रष्टवक्ता रीता खनालज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। आराम हुनुहुन्छ? अहिले देशमा राजनीतिमा एकदम तरलता छाएको छ भनिन्छ है, जतिखेर पनि अब जे पनि हुनसक्छ। अब यो गठबन्धन फेरिने कुरा, सरकार ढल्ने कुराहरूसँग पनि जोडिन्छ। बिआरआई पास गरेर आएपछि केपी शर्मा ओलीले यो इन्डियाको भ्रमणको ताँदो पाँजो मिलाउनको लागि भनेर हाम्रो परराष्ट्र मन्त्री आर्जु देउवाको इन्डियाको भ्रमण भएको थियो। तर इन्डियामा पनि अब त्यति पहिले जसरी उहाँकोलाई स्वागत गरिएको थियो, मान मनी त पाएको भन्ने कुराहरू थियो, त्यो सबैलाई चाहिँ बिर्साउने गरी अहिले मतलबै गरी नदिएको स्थिति छ। अब स्थिति त्यो छ। अब राजा ज्ञानेन्द्र पनि अहिले भारतमै हुनुहुन्छ। अब उहाँलाई भने भारतले अब अलि छुट्टै खालको सम्मान गरेर अब उहाँको चाहिँ भेटघाट योगी आदित्यनाथ अनि अब अर्को मोहन भागवतसँग पनि भयो भन्ने कुराहरू आएको छ। अब यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो के नेपालको राजनीति तरल त छँदैछ होइन।
हजुर।
आफ्ना हैसियतले विदेशमा हैसियत बनाएका राजनीतिक पार्टीका नेता होइनन् यिनीहरू। विदेशमा दलाल गर्ने प्रतिस्पर्धामा त्यो दलालीमा कुन इस्युमा कुन राष्ट्रशक्ति राष्ट्रले उनलाई बढी पत्याइदिएको हुन्छ, त्यो पत्याइदिएको आधारमा नेपालमा आफूलाई शक्ति सम्पन्न स्थापित गरेर आएका व्यक्तिहरू हुन् अहिले भएका यी तिनवटा पार्टीका नेताहरू होइन। चौथो नयाँ पार्टीको विषयमा त पछि बोलौँला। काङ्ग्रेस, एमाले, माओवादी पार्टी भनेका नेपाली जनतालाई जति सकिन्छ ढाँटेर झुक्क्याउँदै त्यो झुक्क्याउनेमा शक्ति राष्ट्रहरूसँग कहिले दक्षिण, कहिले उत्तर, कहिले त्योभन्दा पारीको शक्ति सन्तुलनमा आफूलाई स्थापित गरेर सरकारमा टिकेका पार्टीहरू हुन्। हेर्नुहोस्, अब तपाईँले परराष्ट्र मन्त्री योभन्दा अगाडि जाँदाखेरि व्यापक सम्मान पाएको अवस्था, बिआरआई पछि त्यो सम्मानमा स्खलित हुँदै प्रधानमन्त्रीको भारत भ्रमण समेतलाई चाहिँ तय गर्न नसकेको अवस्थालाई तपाईँले मलाई सोध्नुभयो।
हो
पहिलोचोटि परराष्ट्र मन्त्रीजी जाँदाखेरि जुन प्रकारको उहाँले सम्मान पाएर भारतीय प्रधानमन्त्री मोदीले नै भेट दिनुभयो, त्यति बेला नेपाली बजारमा, राजनीतिक बजारमा के चर्चा थियो भने ओहो भारतले त मोदीले यति धेरै चाहिँ सम्मान दिएको व्यक्ति, यिनी त भावी महिला प्रथम प्रधानमन्त्री हो कि भनेर बजारमा ल्याएको थियो कुरा।
हो।
मैले त्यति बेलै मेरो विश्लेषण फरक थियो। जब भारत भनेको तपाईँको 2007 सालमा राणा र काङ्ग्रेस सम्मिलित प्रजातन्त्र आएपछि सम्मिलित सरकारको चाहिँ नि टिम बनाउँदाखेरि, लिस्ट बनाउँदाखेरि काङ्ग्रेसको लिस्टमा को को थियो बिपीलाई थाहा थियो, तपाईँको राणाबाट को को थियो त्यो एकैचोटि सरकारको लिस्टलाई चाहिँ बाहिर ल्याइसके पछाडि मात्रै थाहा पाएको। भनेपछि भारतको कति राजनीति चल्छ भन्ने कुरो यो बिपीले आफ्नो आत्मवृत्तान्तमा लेख्नु भएको छ, बुझ्नुभयो। अब अब त्यसरी बीपी जतिको त्यत्रो क्रान्ति गरेर भारतमा त्यत्रो निर्वासन बसेर आएर देशमा 104 वर्ष राणा शासनको अन्त गरिसकेको सरकार बनाउने व्यक्तिलाई त आफ्नो टिमबाट जाने भन्दा बाहेक अरूको नाम थाहा भएन। अब अहिले तपाईँको चाहिँ नि भारत त्यहाँदेखि चलखेल गर्दै आएको भारतलाई नेपालको राजनीतिक अवस्था त सबै थाहा छ, कसका हैसियत कति पनि भारत थाहा छ, को कति लोकप्रिय पनि थाहा छ, को कति दुर्गन्धित पनि थाहा छ। नेपाली काङ्ग्रेस पार्टीमा हिजो राणालाई नै विस्थापित गरेर स्थापित भएको उदय भएको नेपाली कङ्ग्रेस आज त्यही राणाकी छोरी 35 वर्षदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा धमिरा बनेर नेपाली काङ्ग्रेसको राजनीतिको छविलाई बिगार्दै बिगार्दै आज आएर चाहिँ नि परराष्ट्र मन्त्रीमा स्थापित भइसकेको व्यक्ति त्यहाँ जाँदा त्यो सम्मान दिँदै गर्दा मेरो भित्री मन चसक्कै के लागेको थियो भने ओहो, अरूलाई हेर्दा नेपाली काङ्ग्रेसले भारतलाई निकै भ्यालु दिएको र नेपाली कङ्ग्रेसकै नेतृत्वमा त्यो पनि महिलाकै नेतृत्वमा बढ्ने किसिमको भारतले चाहिँ प्रोटेक्सन गर्न लाग्यो कि भन्ने लाग्यो, सम्झिए। मलाई चाहिँ के लाग्यो, ओहो भारतले नेपाली कङ्ग्रेसलाई राम्रो दृष्टिकोणले हेरिरहेको रहेनछ, यो पार्टीभित्रको सबैभन्दा बढी तपाईँको चाहिँ नि गनाएको व्यक्ति, पार्टीमा सबैभन्दा बढी अलोकप्रियता भएको व्यक्ति, जनताको माझबाट निर्वाचनबाट जितेर आएको व्यक्ति होइन, एउटा तपाईँको बिहा गर्दा नै राजनीतिक दृष्टिकोणले एउटा चाहिँ नि नियोजित कुत्सित नियोजित नियोजनका साथ विवाह भएको व्यक्ति, विवाह भएको दिनदेखि कङ्ग्रेस पार्टीको चाहिँ नि तपाईँको सिद्धान्त निष्ठालाई स्खलन गर्दै त्यहाँ चाहिँ नि एउटा आफ्नो आफ्नो छाया सरकारका रूपमा, छाया शक्तिका रूपमा स्थापित हुँदै आएको व्यक्ति, जहाँ नेपाली कङ्ग्रेसमा एउटा समानुपातिक भनेर आएको पद त्यो चाहिँ नि पिछडा वर्ग तपाईँको चाहिँ नि पिछडिएको भौगोलिक क्षेत्रका महिलाहरूलाई भनेर स्थापित गरेको ठाउँमा नेपालकै सबैभन्दा शक्ति सम्पन्न त्यो पनि एउटा चाहिँ नि तपाईँको प्रधानमन्त्री, श्रीमान प्रधानमन्त्री पार्टीको सभापति भएको ठाउँको छाया शक्ति बनेर बसेको महिला, फर्स्ट लेडी शक्ति सम्पन्न महिला त्यस्ता कोटामा आएको अनि त्यो व्यक्तिलाई फेरि काङ्ग्रेसको चाहिँ नि तपाईँको चाहिँ नि 7 दशकको हैसियतको चाहिँ नि पोको एउटा तागत बनेको काङ्ग्रेसको तागतबाट परराष्ट्र मन्त्री बनेर त्यो व्यक्तिलाई भारतले त्यत्रो सम्मान दियो भन्दै गर्दा भन्दा त्यो पार्टीमा विद्रोह हुँदैन? त्यो पार्टीमा के जबरजस्ती राजनीति बचाउन लागि मर्ता क्या नै कर्ता भनेर ढोका गएर भाउजू र दिदी भनेर पछि लागेका छन्। आत्मसम्मान छ कुनै काङ्ग्रेसलाई नेता मानेर चाहिँ गएर चाहिँ नि वर्तमान परराष्ट्र मन्त्रीलाई काङ्ग्रेस पार्टीको नेता हो भनेर सम्मान गर्नलाई चाहिँ नि कोही काङ्ग्रेसको आत्मसम्मानमा ठेस नपुगेको छ? स्वार्थका कारण आत्मसम्मानमा ठेस पुगी पुगी पनि जी हजुर गरेर हिँडेका छन् भने त्यो व्यक्तिलाई जबरजस्ती तपाईँको चाहिँ नि देशकै फर्स्ट प्रधानमन्त्री, पार्टीको चाहिँ नि त्यत्रो हैसियत, त्योभन्दा अगाडि चाहिँ तपाईँको तत्कालीन प्रधानमन्त्री प्रचण्ड जाँदाखेरि चाहिँ एउटा राज्य मन्त्री स्तरले स्वागत गरेको प्रधानमन्त्रीलाई चाहिँ एउटा पार्टीको सभापति राजनीतिक रूपमा एउटा विद्रोह गरेर आएको, विद्रोह गलत ठिक आफ्नो ठाउँमा छ, तर एउटा राजनीतिक विद्रोह गरेर आएको हो नि त, एउटा लिडरसिप लिएर आएको व्यक्ति हो नि त भने त्यत्रो तपाईँको रक्त होइन पार्टीको अध्यक्ष प्रधानमन्त्री पनि दोस्रो पटक तेस्रो पटक प्रधानमन्त्री भएको व्यक्ति जाँदा राज्यमन्त्रीले भेट्ने, परराष्ट्र मन्त्री चुनावबाट जिते पनि होइन, पार्टीमा चुनाव जिते पनि होइन, न पार्टीभित्र लोकतान्त्रिक तरिकाले चुनाव जित्न सफल मान्छे हो, आफ्नो बुताले पार्टीभित्रको शक्ति सन्तुलनमा आएको मान्छे न हो भने त्यसरी चाहिँ नि गएको व्यक्तिलाई त्यत्रो चाहिँ सम्मान दिँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीभित्र एउटा विद्रोह र वितृष्णा फैलाएर कङ्ग्रेस पार्टीलाई चाहिँ नि यो विभाजनको सङ्घारमा अथवा स्खलनको सङ्घारमा पुर्याउनलाई यो व्यक्तिलाई माथि उठायो भनेपछि मोदीहरूको खासै राम्रो दृष्टिकोण छैन क्या हो कङ्ग्रेसलाई भन्ने लागेको थियो।
हो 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 पार्टीको अध्यक्ष होइन, हो त्यही त।
अरूले अब त अहिले चाहिँ प्रधानमन्त्री बन्ने भएन है भन्दाखेरि मलाई पत्या लागेको थिएन। दोस्रो चाहिँ त्यसपछि अर्को आयो हो होइन, मलाई खासै लागेको थिएन।
केपी शर्माले पनि त्यस्तै कुरा गर्थे होइन?
त्यसपछि यो के के खेल हो भन्ने लागेको थियो। कहिलेकाहीँ कुपात्रलाई, अलोकप्रिय पात्रलाई, तपाईँको चाहिँ नि प्रोटोकलमा चाहिँ नि डिमोरलाइज पात्रलाई माथि एकैचोटि उठाइदिनु भनेको हो, बाँकी चाहिँ नि त्योभन्दा माथिका पात्रलाई समाप्त गर्नु भनेको त्यो राम्रो खेल त होइन नि त राजनीतिमा।
हो,
हो, त्यो मलाई लागिरहेको थियो। त्यसपछि मेरो मुखले किन स्वयं चाहिँ नि परराष्ट्र मन्त्रीले नै भन्नुभएको छ हामीले त बिआरआई चाहिँ नि सम्झौता नगरेको भए काङ्ग्रेस के अरे माओवादी र एमाले मिल्थे, एक हुन्थे, हामीलाई जेल हाल्थे भन्थे।
एमाले एक हुन्थे, हामीलाई चाहिँ जेल जाने कुरो गर्थे हुन्थ्यो।
भनेपछि त आफ्नो जेल यात्रा रोकेको रहेछ।
हो,
यहाँ को कति भ्रष्ट भयो र जेल कसले हाल्यो भन्ने कुरो छ र को सरकारमा पुग्दाको सिक्वास मिल्यो र आफ्नो चाहिँ प्रतिस्पर्धी अर्कोलाई जेल हाल्यो भन्ने छ। यहाँ चोखा मान्छेलाई चाहिँ नि जेल हाल्यो भन्ने नै छैन। जेल हाल्नु छ नि सामर्थ्य कसको पुग्यो त्यसले हाल्यो, सबैले अपराध गरेका छन्।
अब त्यो उहाँको भनाइअनुसार त त्यही पो देखियो त होइन?
उहाँले आफै बोल्नु भएको छ हामीलाई त जेल, हामीलाई त नत्र त जेल हाल्थे, हामीलाई त जेल हाल्थे भनेपछि तपाईँको
अनि जेल पो हाल्ने रहेछन्, अनि गल्ती गरेछन् जेलको कुरो आयो त होइन,
त जेलबाट बाँच्नको लागि बिआरआई गरे होइन, हामी त जेल जानबाट बाँच्ला भनेर चाहिँ नि त्यहाँ गुनासो पोख्न पनि भ्याइएन, उता चाहिँ नि त अब एउटा चाहिँ नि व्यापारीले मिलाइदिने, अनि त्यो व्यापारीले मिलाइदिएन भनेर जसको घरमा बसेर राति मध्यरातमा चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा कुत्सित योजना गरेर रातारात सरकार परिवर्तन गर्नुभएको थियो, त्यही व्यापारीले नि त उहाँ पनि मिलाइदिने, उसले मिलाइदिएन उहाँसँग क्रुद्ध हुनुहुन्छ अरे भनेर आइरहेको छ त कुरा।
गरे रहेछ।
त्यस कारण मलाई चाहिँ प्रष्टै थाहा थियो कि यो उहाँ त्यो हैसियत प्राप्त लायक पात्र पनि होइन, उहाँ लायक पात्रको रूपमा मोदीले भेटेको पनि होइन भन्ने मलाई चाहिँ लागेको
राजा ज्ञानेन्द्रलाई चाहिँ सम्मान, जुन सम्मान दिएको छ अहिले, जुन यतिखेर त अब आइसक्नुभयो उहाँ महामन्त्री, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पनि त्यहाँ चाहिँ भेटघाट गरेर आउनुभयो भन्ने कुरोहरू छ। जस्तो राजा ज्ञानेन्द्रलाई त्यति साह्रो सम्मान दिइरहँदाखेरि यहाँ चाहिँ मतलबै नगर्ने होइन। जस्तो अब भारतले काहीँ कतै भने जस्तो चाइना कार्ड, प्रचण्डले चाइना कार्ड खेल्यो भनेर जुन कुरा गर्नुहुन्थ्यो पहिला, अहिले यतिखेर चाहिँ भारतले चाहिँ राजाको कार्ड खेल्या त होइन।
थियो। कार्ड हुन्छ राजनीतिमा, राजनीतिमा कहिलेकाहीँ कार्ड खेल्नका लागि कार्ड ल्याइन्छ, कहिलेकाहीँ तपाईँको कहिलेकाहीँ कसैलाई ठिक पार्नका लागि कार्ड ल्याइन्छ, कहिलेकाहीँ ठेगान लाउनकै लागि ल्याइन्छ, भन्नुमा परिवर्तनको लागि ल्याइन्छ।
हो।
त्यो दुईवटा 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 हुन्छ। तपाईँको योभन्दा अगाडि एउटा तपाईँहरूलाई म स्मरण गराउँ, दुर्गा प्रसाई जति बेला नेकपा एमालेका केन्द्रीय सचिव थिए नि, त्यति बेला उनले झापामा राजालाई उतारेको बेलामा हजुरबुवा पनि झापै आउनु भएको छ, मलाई हजुरबुवाले नै गर्न लगाएको।
हजुर, हो, अँ,
पछि चाहिँ हजुरबुवाले मलाई ब्याक हट भन्नुभएको थियो। बुढाको इच्छा भनेको गणतन्त्रमा मेरो पनि त्यत्तिकै लगानी छ। तेस्रो र पहिलो पार्टी मिलेर सरकार बनाइराख्ने काङ्ग्रेस र तपाईँको माओवादी त भोटमै समीकरण गरेर आएको थियो नि त चुनावमै। भनेपछि त अहिले यिनीहरूको खटपट होला, यो ब्रेक होला भन्ने त लागेको थिएन। 5 वर्षसम्म अन्धकार देखिएको थियो, अब त सरकारमा जाने चान्सै छैन भनेपछि अब केपी ओली सरकारभन्दा बाहिर बस्न सकिँदैन, 5 वर्षसम्म अन्धकारमा बस्ने भनेपछि बरु राजै लिएर आएर भने ठेगा लगायो भने यिनीहरूलाई फालिदिन्छु भनेर यी पार्टीहरूलाई ब्रेक गरेर अथवा भागभन्डामा मलाई पनि सेयर गरेर लान्छौ भने लैजाऊ, भने राजा ल्याइदिन्छु भनेर तर्सुहरूलाई फाले पत्ता रहेछ हजुरबाले।
हो, हो,
तर मैले चाहिँ पछि नमानिसकेपछि म त्यो पार्टीबाट निष्कासित भएँ भनेर भने अब पत्ता यसरी फालिन्छ नि त, त्यो त उनले प्रयोग गरे पात्रले फाले पत्ता। त्यस्तै अब भारतले अब तपाईँको यसै पनि उनीहरूले चाहिँ नि केपी ओलीलाई पहिलेदेखि नपत्याइराखेको, प्रचण्डलाई पनि उनीहरूले प्रयोग गर्ने साह्रै आँखा चिम्लेर पत्याउने अवस्था छैन, किनभने यिनका पार्टीका माओ, माओ सेतुङ, लेनिन जम्मै जम्मै अन्तै देशका छन्, कोही रुसका छन्, कोही चाइनाका छन् होइन।
हो,
अब यिनीहरूलाई पत्यार त होइन। अहिलेसम्म जसोतसो भारतीय भूमिबाट राजनीति गरेको काङ्ग्रेसमाथि नै जसोतसो विश्वास हो। अब त्यसमा आर्जु भन्ने पात्रलाई चाहिँ नि अगाडि बढाएर काङ्ग्रेसलाई पनि ब्यालेन्समा राखेको, माओवादी र एमालेलाई पनि बढ्ता भयो भने हामी सम्पूर्ण रूपमा काङ्ग्रेस टिपिदिन्छौँ नि भनेर ब्यालेन्समा राखेको अवस्था थियो। त्यही बेलामा अब घाँटीमा हलाल आइसकेपछि त बिआरआई जानु पऱ्यो। बिआरआई चाहिँ नि यिनीहरूले सम्झौता गर्दैन थिए। यदि यिनीहरू जेल जाने र उता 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 पनि चाइनाले पनि त यिनीहरूको घाँटीमा हलाल गरिरहेको छ नि त होइन।
हो, हो,
बिआरआई गर्दैन भने एमाले र माओवादी मिलाइदिन्छु, जोडिदिन्छु भनेपछि माओवादी र एमाले मिल्न दिनुभन्दा त आफू बाँच्न जाति भनेर आफू बाँच्ने चाहिँ उसमा जाँदाखेरि अब त्यसपछि इन्डियाले पनि ए अलिकति मन नपरी नपरीको नि सबैलाई ब्यालेन्स गर्न बोकेको पात्र नै गएर पहिल्यै तपाईँको प्रधानमन्त्री जानुभन्दा पहिले परराष्ट्र मन्त्री गयो भने त चाइना पनि उहाँ यति हौसिलो हो नि, उहाँ त प्रधानमन्त्री मोदीलाई भेटिसकेपछि त नेपालको सबैभन्दा ठुलो पात्र है मैले जे चाहे त्यही हुन्छ भनेर उहाँ चाइना पनि हौसेर उहाँ चाइना जानुभयो।
जोडिदिन्छु। हो, हो, मै हो अगाडि नै जानुभयो।
त्यसपछि भारतले त मिलाइहाल्छ, के गर्ने यहाँ मिलाउनै पर्ने थियो भनेर जाउँला भन्ने थियो। भारत पनि त खेलाडी, यिनले खेलाउने हो र भारतलाई, यी भारतबाट खेलेर आएकाहरू। त्यहाँको एउटा सांसद भेट्यो भने त यिनीहरूले को कुनै नेता भेट्यो जस्तो हुन्छ यिनीहरूलाई। अब चाहिँ नि मोदी भेटेर आएका हो। त्यसपछि रह्यो कुरा भारतको। अब भारतले अहिले यति बेला राजा गर्दा भारतमा पनि राजा ज्ञानेन्द्र अथवा नेपालको राज संस्थाको बारेमा चाहिँ दुईटा मत छ मेरो बुझाइमा। उत्तर प्रदेशका मुख्यमन्त्री तपाईँको गोरखनाथ बाबाका पीठका पीठाधीश हो अघि, अनि नेपालको राज संस्थाको उदय भनेको गोरखनाथ बाबाको आशीर्वादबाट सुरु भएको छ पृथ्वीनारायण शाहको कालदेखि।
पीठाधीश, हजुर,
गोरखनाथ बाबा र पृथ्वीनारायण शाहको जो सम्बन्ध छ त्यो नेपालको शाह वंशसँग जोडिएको छ र हिन्दू सम्राटका हैसियतले पनि शाह वंशलाई हेरिन्छ। त्यो भएको हुनाले तपाईँको उत्तर प्रदेशका मुख्यमन्त्रीको त भित्री हृदयदेखि नै नेपालमा राज संस्था आइदियोस्, हिन्दू राष्ट्र स्थापित गर्नु भन्ने नै होला। त्यही उहाँले चाहिँ नि स्वाभाविक रूपमा त्यो सम्मान गर्नु स्वाभाविकता नै हो। जहाँसम्म लाग्छ मोदीहरूको लाइन चाहिँ नेपालमा हिन्दू राष्ट्र चाहिँ रहोस् होइन, राजाकै सवालमा चाहिँ सिँगै भारतले राजा लिएर आइदियो नेपालमा भनेर गणतन्त्रका नाममा मनपरी गरिरहेका तन्त्रहरूलाई गणतन्त्रलाई मनपरी तन्त्र र भ्रष्ट तन्त्रमा नै बदलेका हुन्।
रहोस्।
गणतन्त्र आफैमा त राम्रो नाम हो होइन, संसारले पत्याएको नाम हो भनेपछि भोलि तपाईँको राष्ट्रियताको हिसाबले हेर्ने हो भने पनि यी दलका भ्रष्टहरू त के चाहिँ गर्नु पर्यो, महाप्रभु लम्पसार गरिहाल्छन्।
दाम त राम्रो हो होइन, संविधानको कुरा गर्दा पनि राम्रै छ नि त होइन, पालना गर्नेको कुराहरू पो गरेछ। हो
राजा अलिकति विगतले पनि बताएको छ राष्ट्रियतामा यिनीहरूभन्दा अलि रिजर्भेसन पनि राख्छन् भनेपछि मोदीहरूको लाइनलाई त राजाभन्दा यो लम्पसारवादी दलीय ठेकदारहरू नै सजिलो हुन्छ।
हो हो।
त्यसकारण त्यो लाइनले चाहिँ राजालाई स्थापित गर्न चाहिहालेको होला जस्तो मलाई लाग्दैन। तर अब नेपालको राजनीति यसरी एकाएक चाहिँ नि काङ्ग्रेस एमाले, माओवादी र एमाले त यसै पनि चाइना परस्त छँदै नै थिए। अब काङ्ग्रेस पनि त्यसरी बिआरआईमा गएर लम्पसारवाद गरेर चाहिँ नि भारतको निर्देशन मानि यता आदेशका हुन्, भक्तहरू न हुन्। अनि त्यसरी आदेश उल्लङ्घन गर्न थालिसके पछाडि अब कहिलेकाहीँ सोचे जति नभए पनि तिमीहरूभन्दा एउटा चाहिँ भन्छ नि बढी चोर र कम चोर हुन्छ नि त छान्ने क्रममा, तिमीहरूलाई ठेगाना लाउनु पऱ्यो भने राजालाई अगाडि बढाउनु हुनसक्छ, यिनीहरूलाई साइज कट मात्रै पनि हुनसक्छ, साँच्चीकै परिवर्तन पनि हुनसक्छ। अब तपाईँको चाहिँ नि उल्लेखनीय राज संस्था रहँदाको भन्दा यिनीहरूको पालामा यो कुरा चाहिँ राष्ट्र र जनताका हितमा रह्यो भन्ने किसिमले पनि यिनीहरूलाई नम्बर 1 2 3 गरेर देखाउने कुरा केही त ल्याएन। म त वास्तवमा भन्यो भने हिजो राज संस्था हुँदाखेरि अहिलेको गणतन्त्र भन्दा भ्रष्टाचारदेखि लिएर राष्ट्रियताको सवालमा चाहिँ अलिकति स्ट्रङ देख्दछु। तर त्यहाँ कुनै पनि त्रुटि थिएन, त्यो हुनाहारै थियो भन्ने पक्षमा चाहिँ म छैन। सुधार गरेर जाने क्रममा सुध्रिएको लोकतन्त्र, सुध्रिएको प्रजातन्त्र हुनुपर्थ्यो नि। जनताले त्यो पनि एहसास गर्न नपाएपछि त प्रतिगमनै भने नि सही, बरु त्यही ठिक थियो भनेको जनता पुग्छ, यिनीहरूले त्यही ठाउँमा पुर्याउनु लागे।
अब नेताहरूलाई पनि यो चोरभन्दा त त्यो चोर अलिक कम छ, बरु त्यो ठिक छ भन्न थालिसक्यो जनतालाई। हेर्नुहोस् न कति
अब देख्नु भएन अहिले नेपाली जनताले जनताको माझमा विकल्प बनेर आएर एकाएक टुडी खेलमा चाहिँ भ्रष्टहरूको नाको डाँडी भाँच्छु भनेर आएको रवि लामिछाने प्रष्ट रूपमा 87 करोड घोटाला गरेको, अर्बौँ रुपियाँ उनको सहकारीबाट चाहिँ तपाईँको घोटाला भएको, अपचलन भएको, उनले चाहिँ नि दुर्गम क्षेत्रमा हस्पिटल खोल्छु भनेका पैसा ल्याएर करोडौँ रुपियाँ उनको श्रीमतीका नाममा ट्रान्सफर गरेका 28 करोड रुपियाँको कोही स्रोत खुलाउन नसकेको देख्दा पनि नेपाली जनताले ठिक छ रविले 87 करोड चाहिँ नि झन्डै अरब अपचलन गरेको हो भने देशमा सहकारीको पैसा त 87 अरब हराएको, 86 अरब चाहिँ हराउँदै गर्दा त्यो 86 अरब त एमाले काङ्ग्रेस, थोरै माओवादी, राप्रपाको एकजना थियो गीता बस्नेत आइहालिन् भने त, भनेपछि त 86 अरबका मान्छे चाहिँ किन कङ्ग्रेसको चाहिँ उपसभापति भए बापत छुट पाउँछ, किन एमालेको चाहिँ सार्वजनिक लेखा समितिको संयोजक भए बापत उन्मुक्ति पाउँछन् उनका परिवारले
हो राजदूतमा नाममा ट्रान्सफर गरेको। अब हेर्नुहोस् न कस्तो अचम्म
भनेर पाउनु आउँदैछ भनेर नेपाली जनताले बाप यत्रो परिवर्तनको लागि आएको रवि लामिछाने यत्रो बदमासी गर्ने हो, हाल्न पर्छ त रविलाई जेल भन्न छोडेर यतिमाले 86 अरब खान हुने, उसले 1 अरब खान नहुने भनेर अरब खानेको बचाउमा नेपाली जनता बोल्दैछ
नहुने। ल हेर्नुहोस् त,
भने चाहिँ कहाँ पुर्यायो त यिनीहरूले? रवि त्यो सहानुभूति पाइरहन हो, रवि चोखो भन्ने पक्षमा म त छैन।
हो त्यही हो। अनि अर्को कुरा, जस्तो सार्वजनिक लेखा समितिका ऋषिकेश के भन्दैछन् भनेदेखि देशमा भ्रष्टाचारको निर्मूल गर्ने हो भने फाँसीको सजाय हुनुपर्छ, भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ भन्छन्। ल हेर्नुहोस्,
एउटा उखान थियो नि, जो चोर सो ठुलो चोर, त्यो देख्यो त भ्रष्टाचारको शून्य सहनशीलता। मैले भ्रष्टाचारी मैले मेरो आँखाले देख्दैन भन्नुहुन्छ नि केपी ओली, त्यो भ्रष्टाचार नगर्ने मान्छे चाहिँ मेरो आँखाले देख्दैन, बुझ्नुभयो?
हो नआइज मेरो छेउमा पनि नबस्।
भ्रष्टाचार नहुनु चाहिँ शून्य जनता भयो भन्ने छ, भ्रष्टाचार हुनुपर्छ भन्ने रहेछ नि त उहाँको त, त्यही देखिया छ नि त अहिले। त्यस कारण उहाँको पार्टीमा त एकाएक चाहिँ नि अब त्यो मैले कतिसम्म निर्लजता हो अहिले भर्खर तपाईँ अर्को नयाँ कुरा उहाँको पिए पनि त त्यो विदेश बाहिर पठाइदिन्छु भनेर 38 कति लाख, 38 लाख होइन त, 38 लाख रुपियाँ अमेरिका पठाइदिन्छु भनेर ठगी गरेको केसमा आइरहेछ नि त नाम। भन्दा एकाएक वडादेखि तपाईँको चाहिँ प्रदेश सङ्घसम्म एकाएक भ्रष्टाचारको जालो, संस्थागत नीतिगत छ भ्रष्टाचार त देशमा।
अब नेकपा एमालेमा केही दिन अगाडि यो तिनजना, एकजना उषा किरण अनि अर्को वृन्दा पाण्डे लगायतलाई चाहिँ 6 महिनाको निलम्बन अनि भीम रावललाई चाहिँ पार्टीबाट गलहत्याइयो र आजको दिनमा आइपुग्दा सर्वेन्द्र खनाल पूर्व आइजिबी उहाँले पनि पार्टी छोडेर जानुभयो।
वृन्दा पाण्डे, भीम रावल, होइन, पार्टी छोडेर जाने कुरा फरक कुरा हो होइन।
अब यसलाई कसरी हेर्नुहुन्छ?
अब उहाँ पार्टीमै पनि धेरै भएको छैन एमालेमा गएको होइन,
लमजुङमाबाट चुनाव त्यही स्वर्णिम वाग्लेसँग पराजित हुनुभएको थियो।
पार्टीमै जानुभएको पनि धेरै भएको छैन। उहाँले छोड्दा पनि केही समय अगाडिदेखि उहाँ फरक तरिकाले बोलिरहनु भएको थियो। उहाँको विषयमा मेरो खास केही टिप्पणी छैन। र भीम रावल, अब भीम रावलले पार्टीभित्र विद्रोहको आवाजलाई बुलन्द बनाएकै हो। अब त्यो कस्तो अचम्म हेर्नुहोस् न, काङ्ग्रेस पार्टीमा बरु माओवादीमा पनि छ नि अलिअलि आवाज चाहिँ नि प्रचण्डभन्दा फरक आवाज राख्दा पनि त्यो पार्टीमा मान्छे बरु अटाइराखेकै छन्, कम्युनिस्टै भए पनि। अब काङ्ग्रेसमा त खुलेआम राख्न पाइन्थ्यो, पाइन्छ होइन, अहिले पनि राखिरहेका छन्।
अहिले पनि कुरो राखिरहेछन् नि।
अब एकजना मान्छे विरोधमा बोलेको छ जसलाई सम्पूर्ण रूपमा चाहिँ नि शक्तिबाट चाहिँ नि दारा बङ्गारा झिकेको चाहिँ नि त्यो एउटा बुढो बाघ जस्तो बनाएर फालिदिएको छ, त्यो व्यक्तिले बोल्नेभन्दा बाहेक केही छैन। त्यति पनि सहन नसकेर पार्टीबाट निकालिदिनु चाहिँ कति स्वच्छता, कति निरङ्कुशता है भन्ने कुरा प्रष्ट देखिन्छ। उहाँले त लोकतन्त्रको ल पनि उच्चारण गर्न मिल्दैन, तर गणतन्त्र नेपालका चाहिँ प्रधानमन्त्री होइन।
प्रधानमन्त्री हुनुहुन्छ।
त्यो गणतन्त्र र लोकतन्त्र भन्ने शब्दको ठुलो उपहास हो भीम रावललाई त्यो कारबाही नै गर्नु भनेको चाहिँ। अब भीम रावल पनि कस्तो अचम्म होला त्यहाँ, भीम रावल त्यत्तिको प्रधानमन्त्री गृहमन्त्री भएको मान्छेमा त कङ्ग्रेसमा त दुईवटा गुट जहिले पनि छ नि त, एउटा ठुलै गुट पनि त्यहाँ नबनेको हेर्नुहोस् न, त्यहाँ कसैको आँटै छैन, एउटा पार्टी नै फुटाएर लिएर गए, त्यो पार्टी राष्ट्रिय पार्टी बन्नु नभए बरु त्यो एउटा ठुलै जमात गयो।
हो।
भीम रावल यहाँ त्यसरी लड्किरहनै हुँदैन थियो। भीम रावलले त्यही बेला गल्ती गरे, जति बेला माधव नेपालहरू जानुभयो नि त्यति बेला अर्को हेरिराख्नु त योगेश भट्टराई भन्ने छन् नि, तिनलाई अर्को भीम रावल बनाउँछन् बिस्तारै बिस्तारै। तिनले बोलेका पहिला पहिला बोलेका कुराहरू भिडियोमा कसरी क्लिप आइरहेछ, बैगुनी केटो बनाएर आइरहेछ।
बैगुनी केटो भन्छ।
अर्को तपाईँको रामकुमारी झाँक्रीले तपाईँको तेह्रथुमा मकै खान को ढिँडो खान नपाएर झरेको भन्ने कुरा मैले हिजो मैले सुनेको थिएँ कता सामाजिक सञ्जालमा, त्यो कति भने तपाईँको झन्डै 24-25 लाख मान्छेले हेरिसकेका छन्।
नपाएको हल्ली गोठालोसम्म पनि अर्काको। हो,
त्यो कुरो आइरहन्छ। अब भोलि गएर उनी करेक्सन भएर होइन अब यो समाजवादीमा मलाई फाइदा भएन बरु एमाले नै जान्छु भन्यो भने नि त्यहाँभित्र त त्यो कुराले त एउटा द्वन्द्व स्थापित गरिरहन्छ। हेर्नुहोस्, भनेपछि आफू जुन पार्टीमा जानुभयो त्यही पार्टीलाई उहाँले गोडमेल गरेर भीम रावलले त्यति बेलै गएर समाजवादी पार्टीलाई नै गोडमेल गरेको भए अझै अलिकति बलियो हुन्थ्यो कि त्यो पार्टी।
चर्केको हाँडी धेरै किन राख्नु, कि फुटालिदिनु कि होइन?
हो, त्यहीँभित्र खोज्छु भनेर बसिराख्नुभयो। अहिले यति बेला नयाँ पार्टी खोज्छु भन्दै हिँड्दै गर्दा यो संविधानलाई जस्ताको तस्तै राखेर यिनीहरू नै शक्तिमा बसेर अनि त्यसपछि यही संविधानमा जस्ताको तस्तै यसको चाहिँ नि पुनर्लेखन, यसको संशोधन नगरिकन जाने हो भने जो गए पनि तपाईँको नेपालको संविधानको जड, अस्थिरताको जड भनेको समानुपातिक छ। समावेशिता हुनु जरुरी छ, तर त्यो समावेशिता निर्वाचनमा हुनुपर्छ। समानुपातिकले कस्ता कस्ता चाहिँ नि दुई कौडीका मान्छे नेता बनाइदियो हेर्नुहोस् त, जो आफ्नो ओडामा चुनाव जित्न सक्दैन, जिन्दगीभरि चुनाव जित्न भनेर जाँदा आफ्नो जिल्लामा माओवादी र कङ्ग्रेसमा मकवानपुरमा कङ्ग्रेस के अरे माओवादी र कङ्ग्रेसको भोट 16,000 माथि हुँदाखेरि पनि त्यही छ तपाईँको झन्डै झन्डै 3,000 मतले काङ्ग्रेसका सहमहामन्त्री चुनाव हार्नु मकवानपुरमा, न पार्टी एक्लै लड्दा चुनाव जित्ने न 16,000 मतले माथि हुँदा हुँदा त्यस्ता खालका कैयौँ व्यक्तिहरू कसैका यिनका चाहिँ नि तपाईँको ससुरालीतिरका आफन्तहरू, यिनले टिकट बेचेका मान्छेहरू, यसका प्रेमिकाहरू, यसका प्रेम प्रेमिकाहरू ल्याउने थलोमा चाहिँ स्थापित बनाइयो। त्यो समानुपातिकलाई त्यो नै अस्थिरताको जड बन्यो, जसले गर्दाखेरि तपाईँको चाहिँ नि चुनावमा प्रत्यक्षबाट बहुमत आयो भने समानुपातिकको मतले आइसके पछाडि त्यसको सिट सङ्ख्या बढ्यो। जस्तो हेर्नु न अहिले नि रासोपाले जित्या चारै त थियो, 21 सिटको धङधङ्गी, 21 सिटको धङधङ्गी भएन।
हो, 21को
त्यस्तै हो नि त सबैको अवस्था त। त्यसकारण समानुपातिक यो अस्थिरताको जड हो, त्यो सम्पूर्ण रूपमा खारेज गर्नु जरुरी छ। यो प्रदेश संरचना जनताले थेक्न सक्ने पनि होइन। जुन देशमा रेमिटान्सबाट देशका युवाहरूलाई खाडीमा बेचेर, अन्तर्राष्ट्रिय स्तरमा बेचेर अनि तिनले पठाएका रेमिटान्स खाएर अनि तिनले घरमा पठाएका पैसा तपाईँको 100 रुपियाँमा पैसा प्रयोग गर्नुपर्दा 70% पैसा कर तिर्नुपर्छ।
देश चलाउनु परिरहेछ बेचेर।
एउटा रेमिटान्सबाट खान्छन् डाइरेक्ट, अर्को तिनले घर परिवार चलाउन पठाउँछ नि त्यो पैसा, त्यो पैसा नि त त्यो परिवार चलाउँछ नि, त्यो पैसाले कर तिर्छ नि, त्यसले कदम कदममा कर तिर्छ नि, त्यसले कर तिर्दा 100 रुपियाँ प्रयोग गर्दाखेरि 70 रुपियाँ कर तिर्छ, त्यहाँबाट त्यो करबाट खाएका।
हजुर हो,
विदेशबाट तपाईँको चाहिँ कचौरा थापेर चाहिँ हामी त माग्ने देशका हौँ, गरिब देशका हौँ, हामीलाई त पैसा यो भनेर मागेर ल्याए, भिख मागेर ल्याएका पैसा नीतिगत र चाहिँ संस्थागत रूपमा, त्यसपछि देशका चाहिँ व्यापारीहरूलाई, देशका ढुकुटीहरूलाई नियोजित तरिकाले चाहिँ नि संस्थागत र नीतिगत तरिकाले चाहिँ नि लुट्न सहमति गरेर अरब लुट्यो भने करोड खान्छन्। जसको ज्वलन्त उदाहरण भनेको अघि तपाईँले चाहिँ एमाले कारवाही गरेको पात्रको लिनुभयो, मिन के अरे राई के अरे गुरुङ, मिनबहादुर गुरुङले किन एमालेलाई चन्दा दिए त, किन करोडौँ रुपियाँ दिन्छन् त?
मिनबहादुर गुरुङ हो
उनी पनि कुनै दिन एउटा सानो त्यो नक्सल भाटभटेनी अगाडि एउटा घुम्टीबाट व्यवसाय सुरु गरेका व्यक्ति होइनन्।
सुरु गरेका हुन्। हो हो,
आज देशभरि उनका त्यत्रो विवादास्पद व्यक्ति, त्यत्रो ललिता निवासमा परेको व्यक्तिसँग खुले आम तपाईँको चाहिँ नि चन्दा लिएर त्यहाँभित्रको बिन्दा पाण्डे भनेको पढे लेखेको महिला हो। ट्रेड युनियन आन्दोलनमा हामी सँगै हेर्नुहोस्, उनी हामी ट्रेड युनियन आन्दोलनमा सँगै आएको मान्छे कोही एकाडेमिक तरिकाले पोख्त हुन्छ, कोही ग्रासरुटको राजनीतिले अनुभवले पोख्त हुन्छ।
विद्या भण्डारी भन्दा नि अझ अगाडिको कुरा
उनीसँग दुइटै क्वालिटी भएका मान्छे कम पाइन्छ, उनीसँग त्यो दुइटै क्वालिटी थियो। ट्रेड युनियन आन्दोलनबाट आएकी मान्छे र अब तपाईँको एउटा पिएचडीसम्म गरिसकेको महिला, दुइटा दुइटा मको आज चाहिँ एमाले पार्टीमा यो दान दातव्य किन लिएको, लिएपछि त हामीले करोड लिँदाखेरि उसलाई राज्यको अरब जान्छ, देश लुटाएर पार्टी पोस्नु ठिक होइन भन्ने भाव व्यक्त गर्दाखेरि अब तिनलाई चाहिँ नि कारवाही मात्रै गरियो हो।
भनेर हो
लास्टमा तिनी पनि कि चुपचाप त्यहाँ सहेर बस्छन् कि भीमरावल भएर हिँड्छन्, त्यो टिक्न दिँदैन। योग्य र क्षमतावान मान्छे कुनै पनि पार्टीमा
रहनेवाला छैन।
अलिकति आफ्नो विचार पनि राख्ने मान्छेलाई टिक्न दिँदैन। उषा किरण पनि त्यही हो।
हजुर, अन्त्यमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएका जति पनि तपाईँका फ्यान फलोवर्स, तपाईँले जुन अब जनतालाई जागरण ल्याउनुपर्छ भनेर जुन आफ्नै बोलिरहनु भएको छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
होइन, सबैभन्दा पहिला त हेर्नुहोस्, जनता नजागी र जनताले सत्य कुराको चुरोमा नपुगिकन देशको परिवर्तन सम्भव हुँदैन। कहिलेकाहीँ के हुन्छ भने अब अहिले देशमा म के देखिरहेको छु भने काङ्ग्रेस एमाले माओवादीको अकर्मण्यता, भ्रष्टाचारको पराकाष्ठाले जनता अत्तालिएका छन्, निराश भएका छन्, यिनले देश डुबाए भन्ने देखेका छन्, परिवर्तन चाहेका छन्। तर परिवर्तन चाहिँ चाहेका छन्, तर परिवर्तनको नाममा साँच्चै चाहिँ नेतृत्व गरिदिने, हिजो तपाईँको कङ्ग्रेसमा बसेर, एमालेमा बसेर, माओवादीमा बसेर पनि त्यहाँभित्र लडेर त्यहाँभित्र चाहिँ नि त्यो त्यहाँको अग्नि परीक्षा पास भएको मान्छे भन्दा बजारमा आएर नयाँ नयाँ चाहिँ नि वितण्डा गरेर अहिलेको चाहिँ नि सामाजिक सञ्जाललाई पैसाले पनि, सामाजिक सञ्जाल दुई तरिकाले चल्छ नि त मिडिया, एउटा पैसाले चल्छ, एउटा तपाईँको आवाजविहीन अधिकारविहीनहरूका आवाजलाई र राष्ट्रिय आवाजहरूलाई बाहिर ल्याउन कम्बर कसेर लागेका राष्ट्रवादी पत्रकारहरू दुई तरिका भने पैसाले मिडियालाई प्रयोग गरेर वितण्डा गरेर आएका मान्छेहरू छन्, तिनका कुरा चाहिँ तिनका आवाजहरू चाहिँ जनतालाई मन परेर तिनकै पछाडि हाम फाल्छ, जसको परिणाम भनेको राजसभा हो।
हो हो हो।
यहाँ जीवन्त राजनीति गरेर पार्टीभित्र लडेर स्वतन्त्र रूपमा आएका व्यक्तिले आह्वान गर्यो भने त्यो पार्टीको रूपमा आउन सक्दैन। यस्ता यी जन्मिँदै क्यान्सर लागेका चाहिँ नि ठगीका र चाहिँ नि चोरीका मुद्दाहरू खेपेका अथवा तपाईँको चाहिँ नि डोनेसनका नाममा चाहिँ नि करोडौँ रुपियाँ चाहिँ चलखेल गरेका व्यक्तिहरूलाई जनताले पत्याइदिए भने नेपाली जनताकोमा सबभन्दा पहिला पुग्यो आश र त्रास। सचेत व्यक्तिहरू, लोभी सचेत व्यक्तिहरूले सत्य कुरा नबोलिदिएपछि त्यो देश भँडाखाला जान्छ। हेर्नुहोस्, परिवर्तन हुँदाखेरि कहिलेकाहीँ कस्तो भने अहिले वर्तमान रूपमा जति गलत मान्छेहरू नेतृत्व गरिरहेका छन् नि, त्यो हुई हुईमा चाहिँ नि कहिलेकाहीँ परिवर्तन त आउँछ, तर अहिले भएका मान्छेहरूभन्दा पनि खराब मान्छेहरूको हातमा जान्छ, खतरनाक त्यो हुन्छ। नेपालको राजनीतिमा म कुनै बेला कुनै सन्ठले जनता आन्दोलित छन्, कुनै सन्ड मण्डलले नेपाली जनतालाई आन्दोलन गर्दा नेपाली जनता भमराङ्गा फाल्नै म डराउँछ। त्यसैले म तमाम नेपाली जनतालाई सबैभन्दा पहिला त जसले बुझेको छैन त्यसलाई बुझाउने वर्ग सचेत वर्ग हो। सचेत वर्ग भनेको कस्तो अचम्म हेर्नु न, नेपाल सरकारको कर्मचारीमा बस्छ, उपल्लो श्रेणीमा पुग्छ, त्यसलाई फर्काएपछि राजनीतिमै जानुपर्ने। पुलिस प्रशासनको सबभन्दा माथिको पदमा पुग्छ, फर्काएर त्यसलाई राजनीतिमै जानुपर्ने। आर्मीको सबभन्दा माथि पदमा त्यसलाई गएपछि त्यसलाई पनि फर्केर त्यहीँ जानुपर्ने। कम्तीमा त्यो लेभलमा पुगेका मान्छेले त देशलाई अवेर गरिदिएर बसे हुँदैन। न्यायालय, संवैधानिक आयोग नियोग, कर्मचारी प्रशासन, पुलिस प्रशासन, तपाईँको चाहिँ नि यो सुरक्षा निकायहरू सबै ठाउँमा गएका व्यक्तिहरू उच्च पदस्थ बनेर आएर राजनीतिमा लाग्ने, ठुला पैसा कमाएर माल भएपछि अब मसँग पैसा छ, अब म कसरी पार्टी खोलौँ भनेर कसरी जनता भ्रमित गर्ने, कसरी मिडियामा मलाई स्थापित गर्ने भन्ने खेल छ। त्यसकारण एकचोटि जिम्मेवारी पाइसकेर राष्ट्रबाट सम्मान पाइसकेको मान्छेले राजनीति भनेको तपाईँको आफ्नो मात्रै महत्त्वाकांक्षाको लागि, तपाईँलाई सधैँ ठुलो बनाइरहनका लागि, तपाईँ जनताबाट सम्मान पाइरहनका लागि गर्ने विषय होइन। जनतालाई समृद्ध बनाउन, राष्ट्रलाई समृद्ध बनाउन त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ, होइन? त्यागको भावना पनि हुनुपर्दछ। तमाम सचेत वर्गहरूलाई, मिडियाकर्मी, विशेषतः आवाजविहीन, अधिकारविहीन, पहुँचविहीनहरूलाई सुसूचित गर्ने र जागृत गर्ने, आन्दोलित गर्ने शक्ति भनेको मिडिया हो। म त्यो शक्तिलाई देशै नरहे हामी कहाँ रहौँला र? देश असहज अवस्थामा छ, भ्रष्टहरूले नीतिगत र संस्थागत रूपमा सञ्जाल बनाएर बसेको अवस्थामा छ। त्यसैले जो सत्य बोलिरहेको छ, जो वास्तवमा नेपाली जनताको नेतृत्व गर्न सक्छ, जोमा इमान र निष्ठा छ, ती व्यक्तिहरू मोफसलमा हुन् अथवा ती व्यक्तिका आवाज चाहिँ ओझेलमा हुन्, तिनलाई तपाईँहरू बुलन्द बनाइदिनुहोस्। र सचेत जनताहरू, 30 लाख जनता झन्डै एमाले, काङ्ग्रेस, माओवादीमा छन्, भन्दा माथि पार्टीलाई, देशभन्दा माथि पार्टीलाई र तपाईँको कार्यकर्तालाई मानेर बसेका छन्। त्यो राष्ट्र र जनता सबैभन्दा माथि हो भनेर सचेत वर्ग आश र त्रासबाट मुक्त हुनु जरुरी छ। आश र त्रासबाट मुक्तै छैन। आश र त्रासबाट मुक्त नहुँदा एउटा पार्टीको क्रियाशील सदस्य छ, सङ्गठित सदस्य, अब कता अर्कोबाट नि यहाँ भइराख्दा कम्तीमा पार्टी छ, केही पऱ्यो भने दौडे खुरेर कुद्दै जान पाइन्छ, पार्टीले सहयोग गरिदिन्छ, बिहे गर्दा जन्ती आउँछ, मर्दा मलामी जान्छ, पुलिस प्रशासनको केस गऱ्यो भने त्यसले हेरिदिन्छ, उसलाई मास्तिर देश जहाँसुकै पुगिरहोस्, ऊ पार्टी छोड्न तयार छैन। त्यसरी पार्टी चोक र चौतारीमा छ। ल है, कहिले एमालेसँग मिलेको छ काङ्ग्रेस, एमाले र काङ्ग्रेसका मान्छे चियाको चौतारी भएको छ गठबन्धन चोक, कहिले माओवादी र काङ्ग्रेस मिलाएको छ, माओवादी र काङ्ग्रेसको गठबन्धन भएको छ चोक। यहाँ त देश त तपाईँको एउटा चाहिँ नि म्युजिकल चेयर भएको छ, मिली मिली घुमिहाल्ने तिनका सचेत कार्यकर्ताहरू चोकमा बस्ने, ल यसपालि अब हामी मिलेको छ, त्योसँग मिलेन भने अब के दुश्मनी गरिरहनु, माओवादीको धेरै कुरा नकाटौँ, फेरि उसँग मिल्ने होला माथि, अनि माओवादीसँग अब एमालेसँग नि कुरा नकाटौँ, कति बेला एमालेसँग मिल्ने हो। सचेत जनता यसरी भ्रष्टहरूको वकालत गरिदिएर बसेपछि तिनले गएर तपाईँको अचेत जनतालाई चाहिँ नि त्यही किसिमको प्रभावमा राखिदिन्छन्। को मान्छे काङ्ग्रेस भएको छ त्यो हेरेर काङ्ग्रेस हुने मान्छेहरू छन्, को एमाले छ त्यो हेरेर एमाले हुने मान्छे जनताहरू छन्। भनेपछि सचेत जनताहरूले यति बेला भ्रष्टहरूले त आफ्नो अकर्मण्यता देखाइसकेका छन्, गलत नेतृत्व देखाइसकेका छन्, तर त्यसलाई परिवर्तन गर्नुपर्ने शक्ति आश र त्रासमा परेर देशको परिवर्तन सही दिशामा गइरहेको छैन। मैले देखाएको थियो।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
आभारी छु, कृतज्ञ छु।